नमस्ते, welcome back to our channel साथीहरू। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि ठिकै छौँ। मेरो छोरो चाहिँ ठिक छैन। मेरो छोराको अवस्था देखाउँछु, हेर्नु है त। छोराको अवस्था चाहिँ यस्तो छ। यो घटना चाहिँ 2 गते 8-9 बजी रातिको। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, खुट्टा पुरा बोन फ्र्याक्चर गरेर अहिलेको अवस्था यस्तो छ। अनि अहिले हाम्रो यहाँ नयाँ पसल चाहिँ खाली खाली छ, भर्खरै खोलेको। अनि यता मोमो बनाउँदै हुनुहुन्छ, यतातिर यहाँ पानी पसल हुन्छ। मम्मी चाहिँ यता फिटिक फिटिक गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ है तपाईँहरूले। यो चाहिँ आजबाट स्टार्ट गरेको साथीहरू। नजिकको यहीँ चिनेको कोही हुनुहुन्छ भने हाम्रो पसलमा भिजिट गर्न सक्नुहुन्छ। बुवाले बनाएको मिठो मोमो खान आउन सक्नुहुन्छ है। अनि यो चाहिँ आज मात्र भुजा पनि ल्याउनु भएको छ चटपटेको लागि। यो चाहिँ पसलको सेन्टरमा, पसल चाहिँ यो बोर्डिङ जाने बाटो पर्छ नि त, अनि त्यही भएर पनि यहाँनिर पसल राख्यो भने बिस्तारै चल्छ भनेर। अनि यहाँ मम्मी पहिलो ग्राहक,
पानी दिनुहोस्।
पर कतिको जान्छ मलाई
ल पहिलो ग्राहक पानी अनि के अरे पराग लिएर जानुभयो। सामान चाहिँ हालेको छैन नि त, भर्खरै खोलेको, त्यही भएर। हजुर
ल्याऊ न,
यहाँनिर बोलाएको बोलाइ गर्नुहुन्छ, भिडियो गर्न पनि दिनुहुन्न।
हुँदैन काम भनेको आफै जानुपर्छ क्या।
यहाँ हाम्रो ड्याडीले बनाएको मोमो देख्न सक्नुहुन्छ, खतरा मोमो बनाउनु भएछ है।
दुईटा प्लेट दिनु भाँडा राख्ने अर्कोले ल्याउनु
पहिलोचोटि प्रयास गर्नुभएको, मैले नबनाइदिएको आज चाहिँ सिक्दै हुनुहुन्छ मोमो बनाउँदा। मजा आइरह।
एकदम
तपाईँहरू पनि आउनु सक्नुहुन्छ है।
तपाईँहरू खाना आउन सक्नुहुन्छ।
के अरे अर्ग्यानिक मोमो घरमै बनाएको, त्यस्तो केही राखेको छैन, सिम्पल चटपट लाएर नानी बाबुहरूलाई बनाइदिएको। खास गरी दिपुले मोमो खाने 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 भन्छ। अनि अचारको लागि मम्मीले टमाटर खुर्सानी अनि आलस पनि पिसेर रेडी गरिदिइसक्नु भइसकेको छ। घाम चर्केर साथीहरू, यो चाहिँ ठ्याक्क यो नागरिकता बनाउने उसको के भन्छ, यो नागरिकता बनाउनेलाई के भन्छ अरे बुवा?
खोइ अर्को
नागरिकता बनाउने ठाउँलाई
नाइन्टा फाँट सूर्य कार्यालय
सिडिओ कार्यालयको ठ्याक्क यतापट्टि देब्रेपट्टि।
के भन्दैछ भाइ?
यहाँनिर तपाईँहरू आउन सक्नुहुन्छ है। हजुर के भयो?
किन कराएको?
बाफ्रे कहीँ हिँड्नु हुँदैन। यहाँ हेर्नु न, प्रगतिशील छोरो कम प्रगति गरेर बसिछ। ए लाग्छ ममुलाई पनि आएर पानी चट्टा लाएर अनि के अरे पराग के के लिएर जानु भइसकेको।
लु अर्को खै भोलिको केटी सुमनले गर्दा छिटो गर्छ। मोमो जाने एकैछिनमा बनाइदिन्छु।
म चाहिँ हेरेर बस्ने साथीहरू।
यो हाल न अब
स्पेसल चटपटे खान मन छ भने पनि आउनु सक्नुहुन्छ है।
ठिक्क
कता देखाउनु ल
लगाउन है
भन्नु न, लु उसलाई देखाइदिनु साथीहरू, लु हाई गरिदिनु। मेरो अवस्था हेर्नुहोस्। ओहो माया पनि गरिदेऊ युट्युब फ्यामिलीलाई। यस्तो छ है साथीहरू।
खानामा बनाउनु बनाउँदै गर।
ल मोमो हालिसक्नु भइसक्यो। यो पर्दैन धेरै नटासियोस् भनेर।
यत्तिको भए हुन्छ नि,
अब अचार बनाउनु पर्ने हुन्छ टक्क लाएर। यो खुर्सानी छबे हो मम्मी?
मान्छेहरूको धन्दा त मेरो त
खुर्सानी छबे हो?
सबै हो पिरो चाहिने नि।
कस्तो रहन्छ नि।
लु हाल्नु। ऊ ल्याउनु भएन टिमुर? टिमुर ल्याउनु भएन?
टिमुर ल्याउनु पर्थ्यो
पखन। यहाँ प्योर अचार बनाउनु लाग्यो साथीहरू।
के? ए कुन चाहिँ आमा पसलको झन् चाहिँ नआउनु।
यो अचार बनाउनु ठुलो बटुको ल्याउनु पर्थ्यो नि मिक्सरको, सानो भयो बटुको। मोमो बनाउनुलाई मैले चाहिँ उयो फेरेँ, सानो थियो त्यही अटेन। अब यसमा टिमुर लिन जानुभएको छ मम्मी, टक्क लिएर टिमुर नुन खोर्सानी हाल्ने, सर ब्लेन्ड गरिदिने, अचार रेडी हुन्छ साथीहरू। कसलाई किन? मेरो छोराको ताल देखेर म छक्क परेँ, पड्याङ्ग हान्छु पड्याङ्ग हान्छु म त भन्छ। भर्खर खोलेको त्यही भएर सामान चाहिँ केही छैन साथीहरू, मम्मीहरूले खोल्नु भएको। अनि त्यो भएर यादगार याद होस् भनेर भिडियो बनाइदिइहालेको, पछिलाई भोलि पर्सि हेर्दा। हजुर अब यहाँ अचार फरार पार्नुपर्छ साथीहरू, त्यसपछि मिठो भइहाल्छ।
तलबाट लिएर आइदियो।
मोमो अचार रेडी साथीहरू।
जुन मोटा हाल्यो यसमा
कहाँ हाल्नु भएन? ल मोमोको अचार चाहिँ रेडी भयो,
अर्ग्यानिक भयो नि त यो त।
पनि रेडी भइसक्यो। हिँड्नु नि चाख्नु है। काम चाहिँ यस्तो छ, बनिसक्यो साथीहरू। 1-1.5 प्लेट बिक्री पनि भइसकिसक्यो। यहाँ बन्दै पनि छ, देख्न सक्नुहुन्छ है। वाह,
ह्याप्पी गेम खेले खेले सुतेर बस, हलुङ्ग बस है, सुतेर बस।
मेरो छोराले नि इन्जोय गर्दैछ, खाँदै मोबाइल हेर्दै मोमो खाँदै गर्दैछ।
के गर्नु त? प्रार्थना गरौँ।
म त हातैले खान्छु।
हालेलुया। पिता पवित्र आत्मा जीवित परमेश्वर बुवा, तपाईँलाई लाखौँ लाखौँ मुरी मुरी धन्यवाद दिन्छु। यो खाएर प्रभु आशिष
पाउन सकेको होस् परमेश्वरले यो सबै कुरामा आशिष पाउन सकेको छ।
राम हरेक कुरामा
पिता र पुत्र पवित्र आत्माको नाउँमा आमेन।
बिस्तारै
हे खतरा आवाज। ल वाह, कस्तो रहेछ त मम्मी ड्याडीले बनाएको मोमो? आफै बनाउँदै आफै खाँदै साथीहरू।
फर्स्टचोटि भएर अलिक के नमिले जस्तो पिरो भएन अचार।
दिप्सन कस्तो छ? दामी छ? स्कुलबाट पढेर आएर यसरी मोमो खानु पाउँछ है। ड्याडी, दिदी, भेनाजु
घरमा खान त जस्तो दोकान हो। बुनुलाई बनान भनेको नानीले दिएन।
तर ठिकै छ, यतिकै हो।
मोमो ठुल्ठुलो बनाउनु भएको छ नि।
ठुल्ठुलो
यस्तै गरी बनाउनु भयो भने त केही फाइदा हुँदैन, त्यही कुरा भन्नु पर्यो।
रातै उठेर कुन्ताको पसलको खाएको खाएकै गर्ने मान्छे अब त हेर्नु नि यहाँ त्यो 4-5वटा चोको बनाइसकिसक्यो। देखेपछि खाइराख्नु भन्छ अनि हुन्छ यसरी बिक्री व्यापारी आदि बनाइदिइसक्यो। चाहिँ बिहान माथि खाना खाएर आइदिएको, नन स्टप यहीँ छौँ। दिउँसो मोमोहरू बनायौँ, देखिहाल्नुभयो तपाईँहरूले, मोमोहरू खायौँ, अलिअलि बिक्री पनि भयो। अनि अहिले चाहिँ मेरो छोरा सुतेर उठिसकिसक्यो। खाएकै दुःख